यातायात कार्यालय कैलाली घुसको अखडा।
बाहिर के सुन्नुभयो त्यो खोइ थाहा छैन, खास यहाँ चाहिँ त्यस्तो केही छैन।
छैन। एउटा भिडियो फुटेज पनि सार्वजनिक भएको थियो, सरले हेर्नु भएन?
केही नै भाइ, पहिले यो 500 त्यो लाइनमा लागेर 500 जम्मा गर्ने, अनि एउटा नामसारीको फारम र नागरिकता फोटोकपी लिएर यहाँ आउने।
तपाईँहरूले आफ्नै रूपमा समीक्षा गर्नुहुन्न कार्यालय, तपाईँ आफै पनि कार्यालय प्रमुख हुनुहुन्छ, बेला बखतमा यातायात कार्यालयको अवस्थामा अथवा यातायात कार्यालयको विषयमा यसरी कुराहरू बाहिर आउँदाखेरि आफै पनि छानबिन त गर्न सकिएला नि।
म आफै छानबिन गर्ने समय नै हुँदैन कि। जस्तै यहाँ फाइलहरू जति पनि छन् गाडीहरूको, त्यो फाइलहरू हराउने समस्यादेखि लिएर मेन बढी त्यो छ।
यातायात व्यवस्था कार्यालय धनगढीमा घुस नदिकन अथवा पैसा नदिकन चाहिँ काम हुँदैन भन्ने एउटा ट्याग चाहिँ लागिसकेको छ।
त्यो मैले त देखाएको छैन फाइल।
एनएमबि बैंकमा लफडै लफडा।
हामीले चलाउने ई सेवाहरूमा लोड गर्नलाई पैसाहरू कारोबार गर्दाखेरि चाहिँ त्यो चाहिँ भएन।
चाहिँ कञ्चन बैंक थियो यहाँ चाहिँ।
नै अब त्यो त सबै सिस्टममै भएको हो।
सुदूरका दुई प्रकरणको खास खुलासा।
सुदूरपश्चिम प्रदेशका खबर मात्रै होइन, सम्बन्धित पक्षलाई खबरदारी पनि, समृद्ध सुदूरका लागि खास प्रयास र जनउत्तरदायी पत्रकारिताको जिम्मेवारी पनि। आज पनि हामीसँग सुदूरका दुई खास खबर छन्। सवारी लाइसेन्सको खरिद बिक्री गरेको गुनासोपछि यातायात व्यवस्था कार्यालयमा अख्तियारले गरेको इन्ट्री र एनएमबि बैंकको सफ्टवेयरमा देखिएको समस्याले सुदूरका नागरिकहरू पीडामा परेको तथ्य आजको अङ्कमा प्रस्तुत गर्दैछौँ। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.com मार्फत एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिममा स्वागत छ। म रेखा चन्द। सवारी चलाउन चाहिन्छ लाइसेन्स र सवारी लाइसेन्स निकाल्न लिखित र ट्रायल परीक्षामा पास हुनुपर्छ। तर लिखित र ट्रायलमा फेल भएकाहरूलाई समेत पैसा लिएर लाइसेन्स दिएको र यातायात व्यवस्था कार्यालयमा कार्यालय प्रमुखकै मिलेमतोमा थुप्रै गैरकानुनी काम भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म गुनासो पुगेपछि अहिले कार्यालयका काम कारबाही उप अनुसन्धान गर्ने भन्दै यातायात व्यवस्था कार्यालय धनगढीमा अख्तियारको इन्ट्री भएको छ। अख्तियारको यो कदमपछि जनजनले सोध्न थालेका छन्, हाम्रा कार्यालय प्रमुखले क्लिन चिट पाउलान् कि अख्तियारको फन्दामा पर्लान् वा घुस खाएको आरोपलाई घुस नै खुवाएर अख्तियारको मिलेमतोमा चोखिएलान्। प्रश्न गम्भीर यसकारण छ कि हावा नचली पात कसरी पो हल्लियो होला र।
यातायात र मालपोत नाम सुन्ने बित्तिकै दिमागमा आउँछ घुस। हो, यातायात र मालपोत घुसका अखडा हुन् भन्ने तथ्य सबैलाई थाहा छ र त थाहा पाएरै पनि लेनदेन चलिरहेको छ देशभरका विभिन्न मालपोत र यातायात व्यवस्था कार्यालयहरूमा। र यो यातायात व्यवस्था कार्यालय धनगढीको कार्यालय हो र यो पनि घुस लेनदेनको ठुलै अखडा हो भन्दा फरक पर्दैन। केही समय अघि मात्र यातायात व्यवस्था कार्यालय धनगढीमा 500 रुपैयाँ दिनुहोस्, सबै काम बसी बसी हुन्छ भनेर सेवाग्राहीसँग गरिएको बार्गेनिङको भिडियो बाहिरिएको थियो।
केही नै भाइ, पहिले यो 500 त्यो लाइनमा लागेर 500 जम्मा गर्ने, अनि एउटा नामसारीको फारम र नागरिकता फोटोकपी लिएर यहाँ आउने। ए फेरि अर्को पनि छ भाइ, अझै छ पैसा तिर्नु पर्ने, कर पनि तिर्नु पर्छ। अनि कर नतिरे नामसारी हुन्न नि। फोन गरेर सोध।
98 41।
यहीँ छ यो 091 417 499 हान। कहिले किनेको गाडी हो तिमीले? अस्ति भर्खर भन्नाले
मोबाइल नम्बर भन्नु त 98। रसिद के गर्नुहुन्छ? लाइन लागेर काट्नु के गर्नु?
यो झ्यालमा गएर 734को यस्तो झन्डा माग्नु है, 734 यो झ्यालमा।
कसरी काट्ने हो र?
लाइनमा लाग्यो भने लाइनमै काट्नु पऱ्यो, लाइनमा लागेन भने 200 रुपियाँ एक्स्ट्रा हालिदिनु पर्छ भित्रबाट कटाएर।
लाइनमा लागेन भने 200 एक्स्ट्रा।
लाइनमा लागेन भने 200 एक्स्ट्रा हालिदिनु पर्छ।
कति लाग्ने हो जम्मा?
300 रुपियाँ, 300 रसिदको 200 एक्स्ट्रा हाल्यो भने 500 दिनु पऱ्यो।
हजुर, अँ
यसले मान्दै मान्दैन कि तुलसीले।
ठिकै छ ल।
के गर्नु?
अरू के गर्नुपर्ने त्यसपछि? मैले गर्नु पर्दैन कि?
त्यसपछि पहिला रसिद आउँछ, अरू काम गर्दै गर्ने, फारम सारम ल्याउने, गाडी चेक गर्ने, अरू लेख्ने काम अरू हुन्छ।
तपाईँहरूले गरिदिनुहुन्छ नि त्यो?
सब हामीले गर्ने।
हँ, ल ठिकै छ, गरिदिनु नि त।
रामदाई यार, के छ काम छ कि के छ तम्रो?
ल्याउनु
छ काम छ के छ?
छैन भाइ, ल्याउनु पैसा ल्याउनु पैसा पैसा हजारै दिन्न न।
1000
नै 500 छैन भने हजारै दिनु भने हो कि 500 हाम्रो यता पनि चार्ज लाग्छ नि त, बराबरै हाम्रो चार्ज
ए कहाँ?
दाइ के छ, खाली हुनुहुन्छ?
लाग्छ।
लेख्नुहोस् न दाइ यार, हेर्नु न
लेख्न त म काली छु एकछिन,
यहाँ कि बसेर क्या।
म यो रसिद पठाउँछु।
पछि तपाईँ आउनु होला, म उठिहाल्छु।
एउटा नामसारीको फारम नागरिकता फोटोकपी ल्याउनु
तपाईँ आउनु होला, म उठिहाल्छु।
भने यार, नामसारीको फारम बाहिरबाट अनि नागरिकताको फोटोकपी गरेर ल्याउनु।
यो त प्रतिनिधि घटना मात्र हो। यस्ता थुप्रै घुसकाण्ड यो कार्यालयमा हुन्छन् भन्ने गुनासो अख्तियारसम्म पुगेको छ। यतिसम्म कि ट्रायलमा फेल भएकाहरूलाई पैसा लिएर पास गराइदिन्छन् कार्यालयका कर्मचारीहरूले भन्ने गुनासो समेत पुगेको छ अख्तियारमा। कार्यालयका कार्यालय प्रमुख लक्ष्मण शाहकै नेतृत्वमा घुसको खुलेआम लेनदेन हुन्छ र उनले कार्यालयलाई घुस खाने अखडा बनाएका छन् भन्ने गुनासो अख्तियारसम्म पुगेपछि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय धनगढीका कागजपत्र र सीसीटीभी फुटेजहरू नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। अख्तियारका अनुसार हालै सम्पन्न भएको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भएकाहरूलाई समेत लाइसेन्स वितरण गरिएको भन्ने गुनासोका आधारमा कागजपत्र नियन्त्रण गरेर छानबिन थालिएको छ। आखिर यो यातायात कार्यालय घुसको अखडा बनिरहँदा कार्यालयका प्रमुख के भन्छन् त? हामीले कार्यालय प्रमुखसँग नै यसको जवाफ मागेका छौँ।
के छ अहिले यातायात व्यवस्थाको कामकाज कसरी प्रवाह गरिरहनु भएको छ?
यातायात व्यवस्था कार्यालय धनगढीबाट अब कोभिडको समयमा चाहिँ हामीले एक दिन 2 पाङ्ग्रे, एक दिन 4 पाङ्ग्रे गरेर सेवा दिइरहेको थियौँ र अहिले आएर अलिकति सबै कुराहरू खोलिसकेकोले अहिले चाहिँ हामीले निरन्तर जस्तो दुवै दिन दुइटै सेवाहरू प्रवाह गरिरहेको छौँ।
नयाँ लाइसेन्सको लागि पनि फर्म खुल्यो भन्ने जानकारी आएको थियो।
नयाँ लाइसेन्सको फर्म खुल्ने प्रक्रियामा हो, खुलेको छैन। अब विभागबाट खोल्ने हो यो, अनि अब यो खुल्ने क्रममा हो, तिहारपछि खुल्ने भनेको थियो, खुलेको छैन। तर धेरै धेरै फोनहरू आइरहेको छन्, तर एक्ज्याक्टली खुलेको छैन डाटाबेस। हजुर,
जस्तै अहिले अब यातायात कार्यालयमा अलिकति बढी अनियमितता हुन थाल्यो, यातायात लाइसेन्स नयाँ लाइसेन्स वितरण गर्दा होस् अथवा काम गर्दा होस् अलिकति बढी बाहिर सुनिन पनि आयो, के छ यो विषयमा?
भन्दाखेरि अब बाहिर के सुन्नुमा त्यो खोइ थाहा छैन खास, यहाँ चाहिँ त्यस्तो केही छैन।
छैन, एउटा भिडियो फुटेज पनि सार्वजनिक भएको थियो, सरले हेर्नु भएन?
भिडियो फुटेज चाहिँ सार्वजनिक भएको हो, त्यो चाहिँ यहाँ भित्रको कर्मचारीबाट होइन कि बाहिर चाहिँ नि हाम्रो जो मिडिएटर छन् बिचमा, जो कम्पनीको मान्छेहरू छन् उहाँहरूको हो, मैले थाहा पाएको थिएँ।
तर अलिकति तपाईँले यो भनिरहँदा बाहिरकै मान्छे भए पनि लामो लाइनमा बसेर घन्टौँसम्म काम नभएकाले 500 रुपियाँ 1000 रुपियाँ तिर्यो भने तत्कालै काम पनि हुने गरेको त्यो पनि पाइयो नि त। त्यसमा पनि यातायात कार्यालयभित्रकै कर्मचारी पनि सहभागी छन् भन्ने एउटा शङ्का त त्यहाँ पनि उठ्छ होला।
अब शङ्का त अब भन्दाखेरि हरेक चिजमा उठाउँदा हुन्छ, त्यसमा अब अहिले जेमा पनि शङ्का उठाउँदा हुन्छ, तर त्यो एक्ज्याक्टली जो त्यो भिडियो थियो त्यो चाहिँ के हो भन्दाखेरि बाहिर जो मिडिएटरहरू छन् हाम्रो यातायातमा उहाँहरूको चाहिँ खिचेर उहाँहरूले उ गरे हो, तर भित्रको चाहिँ खास त्यस्तो संलग्नता छैन।
अनि भित्रको मान्छेको संलग्नता नभइकन, भित्रको मान्छेको समन्वय नभइकन काम तुरुन्तै कसरी होला सर?
नै काम त भइरहेछ, सेवाहरू चलिरहेछ।
सेवा त दिइराख्नु भएको छ, मान्छे टाढाबाट आउँछन्, घन्टौँसम्म लाइनमा बस्छन् होइन, बस्ने मान्छे बस्छन्, अथवा समग्रमा भन्दाखेरि पैसा अब त्यो दिन नमान्ने मान्छे अथवा पैसा नदिने मान्छे चाहिँ लाइनमै बस्छन्, पैसा दिने मान्छे तत्काल पैसा दिन्छन्, त्यसपछि काम हुन्छ।
नै त्यस्तो खास थाहा छैन खोइ, त्यो त त्यो बाहिर थाहा होला त्यो होइन, खास त्यस्तो केही देखिएको छैन त्यो हाम्रो चाहिँ।
अब तत्कालै अहिले एउटा कुरा बाहिर सुन्नमा आएको छ, लाइसेन्स गर्दाखेरि अथवा ट्रायल दिँदाखेरि त्यहाँ बिचमा पनि कतिपय ठाउँमा अनियमितता भयो भन्दैछ, अख्तियारले यहाँबाट सीसीटीभी फुटेजहरू लैजाने भनेर एक किसिमको कुरा पनि बाहिर आएको छ। के छ यो विषयमा?
ट्रायलको सन्दर्भमा पत्र चाहिँ प्राप्त भएको छ, खास अब त्यो प्रोसेस त्यही उसमै छ, पत्र चाहिँ प्राप्त भएको छ।
तपाईँहरूले आफ्नै रूपमा समीक्षा गर्नुहुन्न कार्यालय, तपाईँ आफै पनि कार्यालय प्रमुख हुनुहुन्छ, बेला बखतमा यातायात कार्यालयको अवस्थामा अथवा यातायात कार्यालयको विषयमा यसरी कुराहरू बाहिर आउँदाखेरि आफै पनि छानबिन त गर्न सकिएला नि।
अब आफै छानबिन गर्ने समय नै हुँदैन, सेवागारको अत्याधिक चाप छ होइन, हामी यसमै सेवामै भुलिन्छौँ। अब भन्दाखेरि अब हाम्रो मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय अहिले चाहिँ प्रदेश अन्तर्गत कार्यालय भयो, अब त्यो अनुसन्धान गर्ने त्यो त हामी सेवा नै प्रवाहमा नै हामी बिजी हुन्छौँ क्या, अस्तव्यस्त हुन्छौँ। त्यसले गर्दा अब अनुसन्धानको त त्यो कुरै छोडिदिउँ अहिले त। अब यहाँ हाम्रो यहाँ भौतिक पूर्वाधारहरू छैन र यसको लागि चाहिँ मैले मन्त्रालयसँग कोअर्डिनेसन गरेर बजेटको माग गरेको छु, एकदम अभाव छ।
अब सेवाहरू त तपाईँले दिनुहुन्छ, सेवाको चाप अथवा सेवाग्राहीको चाप, कामको चापले गर्दाखेरि आज एउटा छानबिन गर्ने फुर्सद भएन अथवा अनुसन्धान गर्ने फुर्सद भएन भनेर भनौँ न समग्र रूपमा जनतालाई एउटा भनौँ न लुट्ने काम भनौँ, जसरी अब पैसा लिने काम गरिदिने, त्यो त गर्नु मिलेन होला नि।
त्यस्तो भएको छैन नि।
बाहिर कसरी कुरा आयो त त्यसो भए? यो हावा नचलिकन पात हल्लिन्छ र?
नै अब कसो जो त्यो त्यही फुटेज जो बाहिर आएको थियो फेसबुकको, त्यो चाहिँ मैले जो भने त्यही हो होइन।
एउटा त्यो भयो। अहिले अब अख्तियारले त्यत्तिकै त कुनै पनि कुरामा हात हाल्दैन होला होइन? अब यी कुराहरू बाहिर आइरहँदाखेरि
ठ्याक्कै त्यो एक्ज्याक्ट के कुरा हो त्यो कुरा मलाई पनि खास थाहा छैन। अहिले पत्र चाहिँ आएको छ, ठ्याक्कै अब त्यो के कुरा हो त्यो चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन। अब पत्र चाहिँ प्राप्त भएको छ, अब त्यसपछि थाहा होला।
खासमा अब एक्ज्याक्ट कुरा के हो भन्ने एउटा अनुसन्धानले बताउला। सँगसँगै अब त्यसमा पनि तपाईँहरूको आगामी योजना के छ त, कसरी अगाडि बढ्नुहुन्छ? यो जुन किसिमको यो बाहिर कुरा आएको छ, यो कुरा साँच्चीकै वास्तविकतामा परिणत होला भन्ने होला कि नहोला भन्ने त अनुसन्धानले बताउला। तर जुन तरिकाले कामहरू भइरहेछन् यही तरिकाले चल्ने हो या अलिकति फरक शैलीमा जाने योजना छ तपाईँहरूको?
नै पक्कै पनि फरक शैलीमा हो। अब अस्ति हाम्रो माननीय मुख्यमन्त्रीज्यूले पनि अब मलाई बोलाएर अब यो अलिकति पारदर्शितादेखि लिएर सेवाहरूलाई अलिक सुचारू अलिक सुधार गर्नुपर्ने भन्नुभएको छ। त्यसकै सन्दर्भमा चाहिँ अब मेन त हामीलाई चाहिँ स्पेस पूर्वाधारको कमी छ कि। माननीय मुख्यमन्त्रीज्यूले बोलाएर हामीलाई चाहिँ अलिक उ गर्नु पऱ्यो भन्नुभएको छ। र त्यही सन्दर्भमा मैले चाहिँ हाम्रो बजेट चाहिँ हामीलाई यो स्पेस चाहिँ एकदम कम छ कि, जस्तो यहाँ फाइलहरू जति पनि छन् गाडीहरूको त्यो फाइलहरू हराउने समस्यादेखि लिएर मेन बढी त्यो छ। त्यसलाई म्यानेजमेन्ट गर्नुको लागि अब केही बजेटको आवश्यक छ। बजेट चाहिँ हामीले अब हाम्रो मन्त्रालय त्यहाँ माग गरेको छु होइन। नै सुधार त अवश्य पनि हुन्छ र म आइसकेपछि केही सुधार पनि भएको छ र अझै गर्नुपर्ने बाँकी नै छ।
सुधार पनि भएको छ, तर धेरै कुरा बाहिर पनि आए। तपाईँहरूको एक किसिमको अनुसन्धान जुन तरिकाले कार्यालयले गर्नुपर्ने थियो त्यो पनि भएन। सँगसँगै चाहिँ यो कोरोनाको महामारीका बिचमा पनि कैयौँ कुराहरू बाहिर आए, एउटा व्यवस्थित बनाउन नसक्नु एउटा संरचनाको अभावले पनि होला, तर कामकाजको शैली नमिलेको कारणले गर्दा पनि यो भयो भन्छन् नि त।
नै शैली त अब हामी निजामती कर्मचारीहरूलाई सबैलाई थाहा छ कसरी काम गर्ने होइन, कसरी सेवा दिने। अब त्यो शैली भन्दा नि अब पहिलादेखि नै अब यहाँ चाहिँ नि यातायातको व्यवस्था सम्बन्धी पहिला नै नेगेटिभिटी छ कि,
तर एउटा ट्याग चाहिँ लाग्यो सर, एउटा ट्याग चाहिँ के लाग्यो, के ट्याग लाग्यो भन्नुहुन्छ भने यातायात व्यवस्था कार्यालय धनगढीमा घुस नदिकन अथवा पैसा नदिकन चाहिँ काम हुँदैन भन्ने एउटा ट्याग चाहिँ लागिसकेको छ।
मैले त देखाएको छैन ट्याग। अब
सामाजिक सञ्जालहरूमा कतिको तपाईँ हुनुहुन्छ, कतिको चलाउनुहुन्छ, कतिको हेर्नुहुन्छ, त्यहाँ देख्नु भएको छैन?
चलाइन्छ। नै त्यो अस्तिको जो थियो फुटेज त्यही अनुसार हो।
त्यो त एउटा प्रतिनिधि भिडियो मात्रै हो, त्यस्ता कैयौँ स्ट्याटसहरू हुन्छन्, कैयौँ कुराहरू चाहिँ बाहिर देखिरहेको हुन्छ।
मैले त्यो चाहिँ देखाएको छु, अरू चाहिँ खास देखाएको छैन।
भनेपछि अब जे हो सुधार गर्ने तयारीमा हुनुहुन्छ, सुधार हुन्छ।
सुधार त हुन्छ, सुधार हामी प्रयासरत नै छौँ। अब पूर्वाधार लगायत हाम्रो चाहिँ जबसम्म हामी डिजिटलाइजेसनमा जाँदैनौँ तबसम्म चाहिँ त्यति उ हुँदैन। अब डिजिटलाइजेसन जान्छ, अब त्यो नीति ल्याएको छ सरकारले होइन, पक्कै पनि अब प्रदेश अन्तर्गत छ कि अवश्य पनि चेन्जेसहरू आउला भन्ने।
यसो त कार्यालय प्रमुख कतिसम्म जिम्मेवारहीन छन् भन्ने तथ्य बुझ्न कार्यालयको भिड र कोरोना महामारीका बीच कार्यालयमा हात धुने ठाउँको कन्त बिजोग हेर्दा पनि नै पुष्टि हुन्छ। हाम्रा कुनै कर्मचारीहरूलाई कोरोना नै लागेको छैन भन्दै उनी जसरी गैर जिम्मेवार तरिकाले प्रस्तुत भएका छन्, त्यसले पनि उनको काम गर्ने शैली कस्तो छ भन्ने तथ्य बुझ्न अलिकति पनि गाह्रो छैन।
अब जाँदा जाँदै अन्त्यमा एउटा अलिकति कोरोनाको महामारी चलिरहेको बेलामा पछिल्लो समय चाहिँ सरकारी कार्यालयहरूमा एउटा सुरक्षाका मापदण्ड अपनाएर सेवा प्रवाह गर्ने भनिरहेको छ। अब त्यो यातायात व्यवस्थाको कार्यालयको भिड देख्दाखेरि त त्यो लाग्दैन पनि, र कतिपय ठाउँमा यातायात व्यवस्था कार्यालयले सुरक्षाका मापदण्ड अपनाउन पनि चुकेको देखिन्छ। बाहिर तपाईँहरूको एउटा हात धुनको लागि ट्याङ्की पनि राख्नु भएको छ हो सर?
बाहिर ट्याङ्की राखिएको छ। त्यसपछि सुरु सुरुमा चाहिँ अब हामीले साबुन ट्याङ्कीमा साबुन स्याम्पूहरू सब पनि राखियो। तर भन्दाखेरि अब कोरोना भनेको अब सबैले हाम्रो जो सेवाग्राहीहरू आउँछ उहाँहरू पनि रिस्कमै हुनुहुन्छ, हामी पनि रिस्कमै छौँ। र अहिलेसम्म हाम्रो कर्मचारी कुनै पनि कोरोना लागेको पोजिटिभ केस देखिएको छैन।
तर कोरोना लागेन, कोरोना लागेन भन्दैमा सुरक्षाका मापदण्ड नअपनाउने होइन।
मापदण्ड त अपनाएको छौँ हामीले बाहिर।
तर त्यो ट्याङ्कीमा अहिले पनि गएर हेर्ने हो भने सायद त्यहाँ मिनरल वाटरका बोतल फालेका देख्न पाइन्छन्, चाउचाउका खोल देखिन्छन्, मेगाश्रीका पुकारका खोस्टाहरू देखिन्छन्, तर त्यो सायद ट्याङ्कीमा पानी छ छैन त्यो त खोलेर हेरेपछि थाहा होला। तर जुन एउटा मापदण्ड तयार पारेर अथवा जुन उद्देश्यले तपाईँले ट्याङ्की राख्नु भएको, सायद त्यो ट्याङ्कीको त्यो किसिमले उपयोग चाहिँ पक्कै पनि भएको छैन।
पानी त होला, अब हाम्रो सेवाग्राहीले कोही कोहीले युज गर्नुहुन्छ, कोही सबैले गर्दैन। अब ट्याङ्कीहरू लगायत अब हामी सामाजिक दूरी भन्दाखेरि अब धेरै भिड नै हुन्छ, हामीले भनेर पनि उहाँहरू मान्नुहुन्न। जस अहिलेसम्म चाहिँ पोजिटिभ हाम्रो कर्मचारी कोही देखाएको छैन, त्यो सुरक्षित नै छौँ भन्ने
र ट्याङ्कीको अवस्था हेर्दा चाहिँ मैले अहिले पनि आउँदाखेरि हेरेँ सर, योभन्दा अगाडि आउँदा पनि हेरेको थिएँ, तर ट्याङ्कीको अवस्था हेर्दाखेरि सायद यो ट्याङ्की सुरुवात चरणदेखि नै सञ्चालनमा छैन जस्तो चाहिँ देखिन्छ। किनभने सञ्चालन गर्नेवाला अथवा कहिलेकाहीँ कसैले फ्याट्टाफुट्टा आएर टुटीको नल खोल्यो भने मात्रै पनि त्यो ट्याङ्की सञ्चालन गरेको हो कि होइन भन्ने छुट्याउन सायद सकिन्छ, तर त्यो चाहिँ देखिन्न सर, किन?
होइन, चलिरह होला, खै मैले विचार गर्नुपर्ने छ, मैले चाहिँ विचार गरेको छैन, जो चलिरहेको जस्तो लाग्यो, जो चलिरहेको थियो अझ केही भएको छ कि।
हुन्छ, हेर्नु होला यो यातायात व्यवस्था कार्यालयको विषयमा कैयौँ कुराहरू बाहिर उठ्न थालेका छन्, कैयौँ भनौँ न सवालहरू बाहिर आएका छन् सामाजिक सञ्जालमा, न्युजमा, होइन, सञ्चार माध्यममा। यी कुराहरूलाई चाहिँ अलिकति गहन रूपमा लिदियो भने चाहिँ सायद जनताले पनि सही तरिकाबाट सेवा पाउलान्, होइन भने त अवस्था यस्तै होला सर।
नै त्यति साह्रो गुनासो तपाईँले जति डिस्क्राइब गर्नुभयो त्यति साह्रो मैले सुनेको छैन है। अब तपाईँ अब सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले अब मभन्दा बढी ऊ होला, टच होला होइन, मैले चाहिँ त्यति साह्रो सुनेको छैन। र म आइसकेपछि नि धेरै चेन्जेसहरू मैले राम्रो चेन्जेसहरू ल्याएको छु जस्तो लाग्छ मलाई है। अब तपाईँले जति व्याख्या गर्नुभयो, जति डिस्क्रिप्सन गर्नुभयो, त्यो चाहिँ अलि भेग नै जस्तो लाग्यो क्या मलाई।
अब एउटा प्रमाण नभइकन सञ्चारकर्मीले बोल्दैन सर, होइन? प्रमाण हामीसँग छन्, यथेष्ट प्रमाणहरू हामीसँग छँदैछन्। त्यो विषयमा आवश्यक परेको खण्डमा हामी आगामी दिनमा पनि त्यसलाई त्यो विषयमा कुराकानी गरौँला फेरि पनि। र जुन समस्याहरू देखिएका छन् यसका विषयमा चाहिँ तुरुन्तै पहल चाल्नु पऱ्यो सर।
हुन्छ, त्यो त म चाहिँ लागेकै छु, मैले पहिला पनि भने हामी सुधारतिर नै हामी चाहिँ अगाडि बढिरहेको छौँ।
कतिपय घटना र बाहिरिएका भिडियो फुटेजहरूले प्रमाणित गरिसकेको छ यो कार्यालय पनि घुसकै अखडा हो। अख्तियारले खुट्टा नकमाउने हो भने दुधको दुध र पानीको पानी पक्कै निस्किन्छ यो कार्यालयको बेथितिका बारेमा।
भ्रष्टहरूलाई कुर्सीमा बस्ने अधिकार हुँदैन। अख्तियारले निष्पक्ष छानबिन गरोस्। यातायातमा बसेर पनि कार्यालय प्रमुखले घुस खाएको भेटिएन भने यिनलाई सरकारी पदक दिए हुन्छ। तर अख्तियारको दुरुपयोग गरेर टेबुल मुनिबाट पैसा लिएका रहेछन् भने यिनलाई कानुनी कठघरामा उभ्याएर जेलको चिसोमा बसाउनबाट जोगाउन कसैले भूमिका खेल्नु हुँदैन। किनकि मालपोत र यातायात घुसका अखडा हुन् भन्ने तथ्य घाम जस्तै छर्लङ्ग छन् नि, छैन र? सत्यहरू बोलिनुपर्छ, खोलिनुपर्छ, दुधलाई दुध र पानीलाई पानी भन्ने बानीको विकास गरिनुपर्छ। यही तथ्यलाई आत्मसात गरेर कार्यक्रमको अघिल्लो अङ्कमा हामीले एनएमबि बैंकको एउटा विवाद प्रस्तुत गरेका थियौँ। कार्यक्रम हेरेर धेरै दर्शकले स्याबास भन्नुभयो। एनएमबीकै नुन खाएकाहरूले पखलास त भन्ने नै भए। तर कञ्चनपुरका चन्द्र पाठक र बलराम पन्तको विवाद मात्र होइन, एनएमबीले हाम्रातिर पनि खुब दुःख दिएको छ भन्दै सुदूरको अर्को कुनाका नागरिकहरूले दुःख पोख्दै अर्थ सरोकारमा फोन गरे र हामी पनि पुग्यौँ उनीहरूका दुःख बुझ्न। बुझ्दै जाँदा प्राप्तिमा गएको कञ्चन डेभलपमेन्ट बैंक एनएमबि बैंक बन्दा सफ्टवेयरमा आएको इस्यु समाधान नहुँदा नागरिकले साह्रै पीडा भोग्नु परेको रहेछ।
केही समय अघि मात्रै बैंक अफ the year पाएको बैंक हो एनएमबि बैंक र यही बैंकले केही समय अगाडि मात्र सुदूरपश्चिममा राम्रो उपस्थिति देखाइरहेको बैंकलाई प्राप्ति गरेको थियो। सुदूरमा राम्रो चलेको बैंक भएकाले एनएमबि बैंकले कञ्चनलाई प्राप्ति गर्यो। कञ्चन पनि ठूलो हुने चाहनामा एनएमबीमा विलय भयो। एनएमबीले कञ्चनलाई प्राप्ति गर्दादेखि नै कर्मचारी एडजस्टमेन्टको लफडा निस्किएको थियो। सँगै निस्कियो वित्तीय विवरणमा डिस्क्लोजर नदेखाएर एनएमबि बैंकले सेयर बजारमा चलखेल गर्न खोजेको आरोपका बीच ठूलो विवाद। अहिले बैंक अफ the year पाएको बैंक भनेर बैंकका थुप्रै कमी कमजोरीहरू छोप्ने काम भएका छन्। तर कञ्चन डेभलपमेन्ट बैंक हुँदा निकै सुविधा भएको बैंक भनेर तत्कालीन कञ्चनका ग्राहक बनेकाहरू अहिले एनएमबि बैंक भएपछि सुदूरमा एनएमबि बैंकमा निकै समस्या रहेको बताउँछन्। यो धनगढीको फूलबारीमा रहेको एनएमबि बैंकको शाखा हो र यी लगायतका शाखाहरूमा ग्राहकले नमज्जाको तनाव भोगिरहेका छन्। कञ्चन डेभलपमेन्ट बैंक हुँदा मोबाइल ब्याङ्किङमा कुनै समस्या थिएन। सिधै ई सेवामा पैसा लोड हुन्थ्यो र सहजै कारोबार गर्थे ग्राहकहरू। तर जब बैंक एनएमबि बैंक बन्यो तब मोबाइल ब्याङ्किङले कामै गर्न छोडेको छ। यही कारण एनएमबि बैंकका सुदूरपश्चिमका विभिन्न शाखाहरूमा ग्राहकहरू समस्यामा छन्।
तपाईँको नाम?
रमेश चौधरी।
घर चाहिँ यतै हो?
हजुर।
के छ तपाईँको एनएमबीमा खाता छ?
खाता चाहिँ छ।
के छ अहिले एनएमबीको सुविधाको विषयमा धेरै कुराहरू उठिरहेको छ, गुनासोहरू धेरै सुनियो।
हजुर। अहिले चाहिँ लगभग तपाईँको अहिले चाहिँ पहिला चाहिँ कञ्चन बैंक थियो यहाँ चाहिँ, अहिले चाहिँ त्यो मर्ज गरेर अहिले चाहिँ हजुरको एनएमबि बैंक आएको छ अहिले चाहिँ। तर एउटा चाहिँ यसमा चाहिँ प्रब्लम चाहिँ के छ सर भनेपछि हाम्रो चाहिँ यो मोबाइल ब्याङ्किङ भन्ने एउटा सेवा थियो, ई सेवा भन्ने थियो। त्यसमा चाहिँ पहिला चाहिँ डाइरेक्ट जाँदाखेरि त्यहाँ कञ्चन ब्याङ्कमा जाँदाखेरि डाइरेक्ट हाम्रो ई सेवामा चाहिँ पैसा आउने अनि ट्रान्सफर गर्ने यताउता सबै हुन्थ्यो। तर अहिले चाहिँ यो मर्ज गरेर एनएमबि बैंक आएपछि चाहिँ अहिले चाहिँ त्यो सुविधा चाहिँ अलिकति हामी त्यहाँको खातावाला भनौँ होइन, त्यसमा चाहिँ अहिले त्यो सुविधा चाहिँ दिन सकेको छैन। तर पनि हामी पनि त्यहाँ एनएमबी ब्याङ्कको मुख्य धनगढी शाखामा गएर पनि हामीले यो योजना, यो प्रोग्राम किन यस्तो आएन भन्दाखेरि सोद्धाखेरि धेरै पटक गयौँ, तर पनि यो सुविधा चाहिँ दिन सकेको छैन।
उसो भए मर्जरले गर्दाखेरि तपाईँहरूलाई मर्का परेको हो त?
हजुर।
आज हुन्छ, भोलि हुन्छ, एक महिनापछि हुन्छ, दसैँपछि हुन्छ, तिहारपछि हुन्छ भन्दा भन्दै लामो समय भइसक्यो, उक्त समस्या समाधान भएको छैन। र त कञ्चन हुँदा सेवा पनि कञ्चन नै थियो, व्यवहार पनि कञ्चन नै थियो, तर बैंक एनएमबी भएपछि के भयो भयो, समस्या मात्रै भयो भनिरहेका छन् सुदूरपश्चिमेलीहरू।
अब के हामीलाई चाहिँ अहिले यो पहिला चाहिँ कञ्चन ब्याङ्क छन्जेलसम्म हामीले चाहिँ सबै कुराहरू सुविधाहरू पाउनुपर्ने, ब्याङ्कबाट पाउने सबै कुरा सुविधा थियो। अहिले आएर यो हामीले चाहिँ यो मोबाइल ब्याङ्किङ सेवामा चाहिँ यो मोबाइल एप्स चलाउने गरेका थियो, त्यसमा चाहिँ अहिले चाहिँ चालु छैन भन्दै हामीलाई चाहिँ भनिरहेको छ कञ्चन ब्याङ्कमा जाँदा यहाँ फुलबारी शाखामा। त्यही भएर हाम्रो चाहिँ यो एप्सहरू जति पनि यो मोबाइलमा हामीले एप्स हालेका थियौँ त्यो चाहिँ चलेकै छैन। त्यही ENMB download गर्नुहोस् भन्यो, तर ENMBमा चाहिँ हामीलाई चाहिँ त्यही हाम्रो ब्यालेन्स स्यालेन्स हेर्न मिल्ने र ऊ चाहिँ सुविधा त भयो, तर चाहिँ हामीलाई चाहिँ यो हामीले चलाउने ई सेवाहरूमा लोड गर्नलाई पैसाहरू कारोबार गर्दाखेरि चाहिँ त्यो चाहिँ भएन। त्यही हामीलाई त्यहाँ सोध्न जाँदा नि त्यही भन्नुभयो, अब खासै अब एक महिनापछि हुन्छ, भर्खरै मर्ज भएको भन्ने कुरा मात्रै भयो, कहिलेसम्म हुन्छ भन्ने चाहिँ हामीलाई निश्चित चाहिँ भएन। अहिलेसम्मको कुरा हामीले बुझेको चाहिँ त्यति नै हो।
यो मर्जरले गर्दा उसो भए मर्कामा पर्नुभयो तपाईँहरू?
हामीलाई अब यो सायद त्यही हो कि अब के हो त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन, अब कारण के हो चाहिँ त्यो चाहिँ बुझेको छैन। अब
कञ्चन हुँदा त तपाईँहरूले सेवा राम्रैसँग पाउनु भएको थियो,
कञ्चन छन्जेल चाहिँ हामीले चाहिँ जस्तो हामीले पाउने सेवा र सुरु जस्तो थियो त्यस्तो राम्ररी नै पाइरहेको थियौँ।
मर्जर भयो, एनएमबीमा गाभिएपछि चाहिँ यो समस्या देखियो।
मर्च त्यसपछि एनएमबीमा गएपछि चाहिँ नै यस्तो समस्या देखियो र अहिले हामीले चाहिँ त्यो मतलब हामीले मोबाइलबाट जति पनि कारोबार गर्थ्यौँ त्यो चाहिँ अहिले गर्न रोकिएको छ। अब भन्दाखेरि अर्को चाहिँ कुरा अरू चाहिँ मैले त खासै बुझ्न सकेको छैन त्यस सम्बन्धी होइन, यति नै हो मैले बुझेको चाहिँ।
अनि यो समस्या लिएर तपाईँहरू प्रादेशिक कार्यालयमा जानुभयो कि जानु भएन?
प्रादेशिक कार्यालय भन्नाले हामी चाहिँ यही ब्याङ्कमा हाम्रो शाखामा मात्रै गइयो, अन्त चाहिँ कहीँ पनि गइएन।
यिनीहरूले हुन्छ भने तर भएन।
एक महिनामा हुन्छ, दसैँपछि हाम्रो मर्ज हुँदैछ भन्ने कुरो भयो। त्यसपछि चाहिँ एक महिना त्यो मर्ज भइसकेपछि पनि एक महिना डेढ महिनापछि हुन्छ यो माथिबाटै उ भइरहेको भन्ने कुरो भयो। त्यही भन्नुभयो हामीलाई चाहिँ त्यो काउन्टरको सोधपुछ शाखामा गएर सोद्धाखेरि त्यही भन्नुभयो।
ग्राहक समस्यामा परेका छन्, तर यो समस्या किन भइरहेको छ भन्ने सामान्य जानकारी पनि बैंकका प्रतिनिधि आफ्ना ग्राहकहरूलाई सम्बोधन गरेर दिन तयार छैनन्। ग्राहकहरू पीडामा छन्, तर मतलब नै छैन जसरी व्यवहार गर्छ बैंक। साह्रै गजबको सेवा भनेर कञ्चनले कमाएको ख्याति माटोमा मिल्दैछ सुदूरपश्चिममा, र पनि एनएमबी बैंकलाई कुनै प्रवाह छैन झैँ गरिरहेछ बैंक।
ए त्यसमा ई सेवा अपलोडमा अहिले भएको छैन होला सर, त्यो चाहिँ माथिबाट मर्जिङ भइसकेपछि त्यसमा समस्या नै छ, धेरैजनाकोमा समस्या भएको
हजुर, कति भयो यो समस्या भएको?
त्यो त मर्ज हुँदाखेरि नै हो।
त्यति बेलैदेखि के छ? अनि यो यहाँबाट नहुने, अब सामान्य कामको लागि पनि धनगढी नै पुग्नुपर्ने हो त्यसो भए?
नै अब त्यो त सबै सिस्टममै उ भएको हो। हाम्रो जति खाता छ नि, जस्तो हाम्रो सफ्टवेयर चलाइराखेकोमा त्यसमा ई सेवाको अप्सनै उ नभए हो, लोड नहुने समस्या भएको होला।
अनि कस्तो खाता खोल्नको लागि वहीँबाट खाता खोल्नुपर्ने थियो अरे पहिला भन्ने कुरा पनि आयो।
कहाँबाट?
वहीँबाट,
त्यस्तो त थाहा भएन।
धनगढीबाटै खाता खोलेको भए हुन्थ्यो भन्ने जस्तो कुरा आयो अरे। यो मर्जर पछि नै भयो यस्तो समस्या
मर्जर पछि हो, पहिला त भइरहेको थियो नि त हाम्रो।
सर? कञ्चनबाट कि कञ्चनबाट है?
कञ्चनबाट, कञ्चनमा हुँदाखेरि त भइरहेको थियो। कञ्चनमा हुँदाखेरि मजाले भइरहेको थियो। हामीले कतिजना त गएर पनि तपाईँको ई सेवाको मान्छे केमा
अब पहिला राम्रोसँग काम भइरहेको, मर्जरमा गइसकेपछि अझ थप सुविधा पाउँला भन्नुभन्दा उल्टो
के क्षणको लागि अब हो भन्छन् होइन माथि। अब एकैछिन है, म सोधिदिन्छु कि के भएको छ यो।
समय त लामो भयो त सर।
मलाई ठ्याक्कै यसको ई सेवामा यो अपलोड हुने भइसक्यो हो छैन होला, कति दिन लाग्ने हो भन्दैछ भनेन। ए ल, छैन यो चाहिँ के के मिलाउनु पर्छ भन्दै हुनुहुन्थ्यो अस्ति।
ए
खाताहरू मिलाउनु पर्ने हुँदाखेरि समस्या भयो भन्दै हुनुहुन्छ।
ए
हामीले पनि माथि सोध्ने हो हेड अफिसमा होइन, त्यहाँ सोध्नु होला नि उतापट्टि सरलाई थाहा हुन्छ कि डिटेल।
ए हजुर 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 हजुर।
अब उनीहरूको मिटिङ भइरहेको हुन्छ, कहिले अपडेट हुन्छ के हुन्छ उनीहरूलाई डिटेल थाहा।
विदेशी पत्रिकाले दिएको अवार्डको मानले भन्दा पनि ग्राहकसँगको इमानले संस्था बलियो हुन्छ र विश्वास बढ्छ भन्ने तथ्य कहिले बुझ्ने हो एनएमबीको सुदूर पश्चिमका विभिन्न शाखाका प्रतिनिधिहरूले थाहा नै छैन। हुन त आफू कहाँ धितो राखिएको सम्पत्ति किनबेच हुँदा समेत थाहा नै नपाउने ब्याङ्कबाट अरू के नै आश गर्न सकिएला र भनिरहेका छन् एनएमबी ब्याङ्कका ग्राहकहरू। किर्ते हस्ताक्षर गरेर आफ्नै कर्मचारीमाथि अन्याय गरेको तथ्य बाहिर आउँदा पनि नबोल्ने ब्याङ्क जनताको पीर मर्कामा साथी बन्छ भन्ने सोचेकै छैनौँ भनिरहेका छन् ग्राहकहरू। पत्रिकामा छापेर सबैलाई दिने वित्तीय विवरणमा त हाक्का हाक्की डिस्क्लोजर लुकाउने ब्याङ्कले ग्राहकका यस्ता मर्का किन पो बुझ्थ्यो र? पीडितहरूका भनाइमा पनि तर्क छ, साँच्चै बलियो तर्क छ। तर ब्याङ्कले यो तथ्य चाहिँ जरुर बुझ्नुपर्छ। व्यवस्था नै परिवर्तन गरिदिने ल्याकत राख्ने सुदूर पश्चिमेलीहरूका लागि फगत एउटा ब्याङ्कको खाता अर्को ब्याङ्कमा परिवर्तन गर्नु कुनै ठुलो कुरा होइन। ब्याङ्कले यो पनि जरुर बुझ्न ढिलो गर्नु हुँदैन, जब ग्राहक नै सन्तुष्ट छैनन् भने ब्याङ्क अफ the year 3 चोटि होइन दर्जन पटक पाए पनि त्यो अवार्डको कुनै महत्त्व हुँदैन ग्राहकका प्रति वा नागरिकका तर्फबाट।
आफू कहाँ भएको धितो बिक्री हुँदा पनि एनएमबी थाहा नै छैन भन्छ। सफ्टवेयरलाई दोष दिएर जनतालाई दुःख दिन्छ। किर्ते हस्ताक्षर भएको पत्रलाई आड मानेर निमुखा कर्मचारीहरूलाई जागिरबाट हटाउँछ अनि वाह यस्तै बैंकले बैंक अफ the year पाउँछ। त्यतिकै पुर्खाले यो देशलाई सतीले सरापेको देश भनेर भनेका होइनन् कि क्या हो भनेर सोच्न मन लाग्छ। एनएमबी बैंकलाई पनि सोध्न मन लाग्छ। हवस् त, यो विशेष सामग्रीसँगै आजका लागि कार्यक्रम मिसन सुदूरपश्चिम यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसहित कार्यक्रम संयोजक सुदर्शन श्रेष्ठ र म प्रस्तुता रेखा चन्द पनि बिदा हुन्छौँ। नमस्ते।